र विशेष गरी आज 25 मे 2026 को दिन हाम्रो ससुराको वर्षी पुगेको छ र वर्षीको दिनमा चाहिँ एउटा चौतारा बनाइदिनु भएको छ घर परिवारले। र आज उहाँको यो वर्षीको दिनमा चाहिँ चौताराको उद्घाटन पनि गरिनेछ। र यो चौतारामा जो लेख्ने काम छ, त्यो चाहिँ स्वयं मैले नै गरिरहेको छु। यति अब लेख्नु त आउँदैन, र पनि मैले लेख्ने कोसिस गरिरहेको छु। बल्ल लेखिसकेँ। ओम साईराम। स्वर्गीय प्रेमबहादुर राईको निधन, जन्म 24/8/1947, मृत्यु 25/5/2025। उहाँको आत्माले शान्ति पाउन् भनी यो उहाँको परिवारले यो चौतारा निर्माण गरिदिनु भएको छ। शोकुल परिवार।
बस्ने ठाउँ बनाइदिएछ। यो बनाएको आत्मा त उडेर गइगयो, शरीर त माटोले खाइहाल्यो। सम्झना तिम्रो यो सम्झना हो। कोही आएर तिम्रो साथीभाइ चिनाजाना हुँदा अहो, यो साथीको चौतारा रहेछ भनेर तिमीलाई यसो गरेर ढोग गर्छ। है साथी, तिम्रो आत्माले शान्ति पाओस्, वैकुण्ठ बास जाओस् भन्छ साथीभाइ। र तिम्रो परिवारले पनि तिम्रो आत्माले शान्ति पाओस्, वैकुण्ठ बास जाओस् मेरो बाबाले। हामी अघि हुँदाखेरि पढाउनु लेखाउनु कति दुःख गर्यो, कष्ट गर्यो होला। हामीले उहाँको सेवा गर्नुपर्ने थियो, सेवा गर्यो। र कति कति गर्दा पनि उहाँको दिनै त्यति नै छेउमा छाडेर जानुभयो। उहाँको अब के गर्नु त हामीले भनेर उहाँको नाममा चौतारा बनाएर अझ उसको औँवापाती बनाएर उसको नाम हेरेर र उहाँले यो जानुभयो छोडेर, उहाँको आत्मा उसको शरीरले खान्छ कि यो सबै शान्ति आनन्द सबै राम्रो होस्। मैले जाँदा छोडिरहेको थियो, मेरो समाज सेवा गरेँ मैले, समाज सेवा पनि म राम्रोसँग चलोस् भनेर उहाँले भन्नुहुन्छ है। घरमा आएर घरमा गयो भने तिम्रो फोटो हेर्छ हगि, कोही साथी मै पनि हगि प्रेमबहादुर भनेर हेर्छु। अन्त म कतै यताउति गयो भने यहाँ यो हाम्रो प्रेमबहादुरको भनेर हगि चौतारा भनेर हगि यस्तो थियो भनेर हामी बस्छौँ, गफ गर्छौँ यही उमा चौतारामा। यति नै हो चिनो तिम्रो, अब केही छैन। तिम्रो शरीर हगि छैन, हगि छैन भन्दा पनि तिम्रो आत्मा जीवित छ। न हावाले खान। घरमा आएर घरमा गयो भने तिम्रो फोटो हेर्छ हगि, कोही साथी मै पनि हगि प्रेमबहादुर भनेर हेर्छु। अन्त म कतै यताउति गयो भने यहाँ यो हाम्रो प्रेमबहादुरको भनेर हगि चौतारा भनेर हगि यस्तो थियो भनेर हामी बस्छौँ, गफ गर्छौँ यही उमा चौतारामा। यति नै हो चिनो तिम्रो, अब केही छैन। तिम्रो शरीर हगि छैन, हगि छैन भन्दा पनि तिम्रो आत्मा जीवित छ। न हावाले खान रहेको छ भने तिमी कसैको कोखमा जन्म लिनु भन्ने कुरो छैन। पहिलादेखि यो हुँदै आएको र केही रहेको छ, काम कुरो छ भने तिमी कोखमा जन्म लिएर तिमीले पुरा गरेर अनि फेरि जानु। आउनु र जानु नै हो हाम्रो, त्यो गर्दैन। हामी आउँदा खालि तिमीलाई ढोग मात्रै गर्छौँ, बस्ने ठाउँमा ल है हामी बस्दैछौँ। अब त्यहाँ